यो सुदन गुरुङको आइएनजीको यो भेडाको, त्यो सुदन गुरु भन्ने भेडाको सरकार हो कि यो भेडो किन जान्ने भएर अगाडि बढ्यो भने के जब केही कुराको ज्ञान छैन नि, केही कुरा ज्ञान यो गिदीमा छैन नि, अगाडि बढ्नु हुन्न के। आज देश खाल्टोमा हाले नि सुदन गुरुङले। अलि हाइलाइट गर्नलाई यो चाहिँ राजावादीहरूको लागि चाहिँ है, तपाईँले यदि राजा ल्याउनु भयो भने भोलि त्यो राजाको सन्तान खराब निस्क्यो भने देशले दुर्दशा भोग्छ। किन भन्दा तपाईँले त्यो राजा फेर्न पनि सक्नुहुन्न, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउनु भयो भने 5 वर्षमा तपाईँले फेर्न सक्नुहुन्छ। तपाईँलाई श्राप लाग्छ, हेर्नुहोस् बुढी आमा, भन्दैको छु, हिजो जति आमा रोए नि ती सबैको तपाईँलाई श्राप लाग्छ। जेन्जीको माग के थियो थाहा तपाईँलाई? भ्रष्टाचार जडैदेखि निर्मूल पार्ने थियो। तर तपाईँले के गर्नुभएको छ? प्रमाण हुँदाहुँदै पनि शेरबहादुर देउवाको त्यो भगभगेको घरमा होइन त्यत्रा पैसा जलेको प्रमाण हुँदाहुँदै तपाईँले त्यो शेरबहादुरलाई विदेश कसरी पठाउन सक्नुभयो? यो मलाई जवाब चाहिन्छ, बुझ्नुभयो?
हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद हजुरलाई।
तपाईँहरू अहिले जुन दुई दिने जेन्जी आन्दोलन भयो नि, त्यसपछि तपाईँहरूको सरकार बन्यो, जेन्जीको सरकार बन्यो,
हजुर, जेन्जीको सरकार हुँदै होइन, यो आइएनजीको विदेशी दलालको सरकार हो, हामीले बनाएकै होइन। यो विदेशी दलाल सुदन गुरुङ, यो बुद्धि नभएको, यो केही ज्ञान नभएको मान्छे गएर प्रधानमन्त्री नियुक्ति गरेर हुन्छ र भने।
अनि सुदन गुरुङले मात्रै यो गर्न सफल भयो त?
अब त्यही आइएनजीको यो विदेशी पावर मार्फत उनी भित्र छिरे। हेर्नु, जेन्जी, असली जेन्जी त्यहाँ कोही गएका थिएनन् है। अहिले तपाईँले मन्त्री आदि इत्यादि भएका छन् नि, यिनी कतै न कतै विदेशी दलालसँग, विदेशी फाउन्डेसन आदि इत्यादिसँग जोडिएकै छन् हो। त्यही भएर यिनीहरूले यो जेन्जीले बनाएको सरकार मैले भन्दिनँ। अनि हाम्री बुढी आमा जुन सरकारमा हुनुहुन्छ सुसिला कार्की, उहाँले यस्तै इन्टरभ्यूमा 5 दिनमा भ्रष्टाचार रोक्छु भन्नुभएको थियो। अनि हाम्री बुढी आमा खै भ्रष्टाचार रोकेको? 5 दिन होइन, तपाईँको त 2 महिना कटिसक्यो त, अनि खै त भ्रष्टाचार रोकेको भन्नुहोस् त। आज देश यति यो नेपाल आमा, नेपालीको आमाको रगत बगेको छ, आज नेपाल आमाको रगत बगेको छ, नेपाली सन्तानहरू मरेका छन्। रगतको मूल्य चाहिँ तपाईँले यो चुनाव मात्र, मध्यावधि चुनावमा मात्र सीमित गर्नुभयो। तपाईँलाई श्राप लाग्छ, हेर्नुहोस् बुढी आमा, भन्दैको छु, हिजो जति आमा रोए नि ती सबैको तपाईँलाई श्राप लाग्छ। जेन्जीको माग के थियो थाहा तपाईँलाई? भ्रष्टाचार जडैदेखि निर्मूल पार्ने थियो। तर तपाईँले के गर्नुभएको छ? प्रमाण हुँदाहुँदै पनि शेरबहादुर देउवाको त्यो भगभगेको घरमा होइन त्यत्रा पैसा जलेको प्रमाण हुँदाहुँदै तपाईँले त्यो शेरबहादुरलाई विदेश कसरी पठाउन सक्नुभयो? यो मलाई जवाब चाहिन्छ, बुझ्नुभयो? तपाईँ हाम्रै आन्दोलनको जगमा टेकेर आउनुभएको, यो पनि ख्याल राख्नुहोला होइन। तपाईँले
ठ्याक्कै सुसिला कार्कीले किन सक्नु भएन त यो भ्रष्टाचारीलाई कारवाही गर्नलाई?
अब किन सक्नु भएन भन्दाखेरि भोलि यही एमाले काङ्ग्रेसका सरकार आउलान्, मलाई गिरफ्तार गर्लान् कि भन्ने डरले, डर छेरुवा पाराले बस्नुभएको छ, त्यही भएर सक्नु भएन जस्तो लाग्छ मलाई।
उहाँले मात्रै हो र यो गर्ने? तपाईँलाई लाग्दैन कि यो गृहमन्त्रीको पनि एउटा ठुलो हात हुन्छ भन्ने कुरो?
गृहमन्त्रीलाई कसले चलाउँछ? गृहमन्त्रीलाई कसले चलाउँछ भन्नुहोस् त? प्रधानमन्त्री हो।
गृहमन्त्रीलाई त प्रधानमन्त्रीले हो, तर पनि दुईजना मिलेर गर्नु हुनुपर्नेमा तपाईँले एक्लै भनिराख्नु भएको छ नि, उहाँलाई मात्रै भनिराख्नु भएको छ।
अनि दुईजना मिलेर गर्नु पर्यो। प्रधानमन्त्रीले आदेश दिएपछि गृहमन्त्रीले कसरी गर्दैन भनेको के भन्नुहोस् त? प्रधानमन्त्रीले शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जलेको छ, समाता गएर भन्न सकिन्न। जब एउटा सामान्य नागरिकलाई तपाईँहरूले खेद्न सक्नुहुन्छ भने त्यो तीभन्दा मान्छे होइन। त्यो शेरबहादुर देउवा कहाँको भगवान् हो र? तभन्दा मान्छे हो नि, समात्न सक्नुहुन्न भने गएर समात्नु न। त्यत्रा पैसा जलेको रेकर्ड छ त, छ्याप छ्याप्तै मिडियामा छ नि त। अनि कहाँ तपाईँको त्यो 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भनेको त्यो बाचा खै? तपाईँले के अरे नेपालीहरूको सेन्टिमेन्ट पाउनको लागि तपाईँले त्यो बोल्नुभएको, त्यसको लागि बोल्नुभएको छ भने तपाईँलाई श्राप लाग्छ। हेर्नुहोस् बुढी आमा, म पशुपतिनाथको कसम खाएर भन्छु कि तपाईँलाई म जहाँ गए नि छोड्दिनँ, बुझ्नुभयो नि? यो यत्रा रगतमा टेकेर, यो यत्रो नेपाली जनता मारेर यो रगतमा टेकेर तपाईँ जुन शासन गर्नुभएको छ नि, हो त्यो ख्याल राख्नुहोला। अनि न्यायको पक्षमा उभिनु के, पार्टीगत होइन, नेताहरूको पक्षमा होइन। आज देश रोइरहेको छ, देश जलेर रोएको छ, देश खरानी भएको छ। मैले तिरेको ट्याक्सले नि बनेका ती सरकारी संरचनाहरू ध्वस्त भए। के कारणले? त्यही भ्रष्टाचारी अन्त्य गर्नको लागि होइन आन्दोलन भएको। अनि त्यत्रो सम्पत्ति जलेर देश सखा भएर तपाईँ प्रधानमन्त्री हुनुभएको छ, अनि ती भ्रष्टाचारीको संरक्षण गर्ने तपाईँ, याद राख्नुहोला, तपाईँका पनि दिन आउँछन्। अनि अर्को कुरा, तपाईँको सन्तान विदेशमा छन् कि कता छन् त्यो मलाई थाहा छैन, तपाईँका सन्तान विदेशमा छन् भनेर हाम्रा नेपालीका सन्तानको लागि तपाईँ नसोच्ने, तपाईँ आफ्नै स्वार्थको लागि हिँड्नुहुन्छ भने तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ। सुशीला कार्कीजी, तपाईँ राजीनामा दिनुहोस्, म सक्छु, हामी जस्ता युवाले सक्छौँ देश चलाउन, हामीसँग भिजन छ, बुझ्नुभयो?
फेरि तपाईँहरू अहिले शान्तिपूर्ण धरना आन्दोलनमा हुनुहुन्छ होइन?
हजुर,
के लाग्छ तपाईँहरूलाई यो सरकारले तपाईँहरूको मागहरू, घाइतेको माग, त्यसै गरी यो अहिले मृत्यु भयो नि जतिजना 76जना, उहाँहरूको माग सुनवाई गर्ला यो सरकारले?
यो सर हजुर सुनाइ गर्दैन। यो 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 बाटोमा आएर त्यो 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भनेकै भरमा प्रधानमन्त्री भएकी सुशीला आमाले सक्दिनन्। तपाईँ छोडिदिनुहोस् के राजीनामा प्लिज।
तपाईँहरूलाई त यहाँनिर अहिले सामान्य धरना गर्दा नि प्रहरीले धरपकड गरिरहेको अवस्था छ, के भन्नुहुन्छ नि?
धरपकड गरिरहेछ अनि धर्ना
तपाईँहरूकै सरकार होइन यो जेन्जीको?
हाम्रो होइन, जेन्जीको सरकार हँदै होइन, यो सुदन गुरुङको आइएनजीको यो भेडाको, त्यो सुदन गुरु भन्ने भेडाको सरकार हो कि। यो भेडो किन जान्ने भएर अगाडि बढ्यो भने के, जब केही कुराको ज्ञान छैन नि, केही कुरा ज्ञान यो गिदीमा छैन नि, अगाडि बढ्नु हुन्न के। आज देश खाल्टोमा हाले नि सुदन गुरुङले। हिजो यो सुदन गुरुङको ठाउँमा हामी गएको भए
यसमा जेन्जीको पनि साथ छ कि यो सुदन गुरुङको मात्रै हो?
यो सुदन गुरुङको टिम हामी नेपाल भन्ने संस्था रहेछ, यो बाह्र फाउन्डेसन आदि इत्यादिले चलाएको, त्यही संस्थाको टिम अगुवा बनेर गएर आज देश खाल्टोमा हाल्यो। यो आन्दोलन गर्ने परिस्थिति नै आउँथेन। किन भन्नुहुन्छ भने तपाईँले यदि संविधान संशोधन गरेर यो संविधानमा नभएर अर्को अन्तरिम संविधान जारी गरेर त्यसबाट प्रधानमन्त्री बनाएको भए आजै भ्रष्टाचारीहरू बस्न पाउँथेनन्, बुझ्नुभयो नि। अख्तियार प्रमुखलाई तत्काल कारबाही गरेर यो अख्तियार प्रमुखलाई हटाउन मिल्थ्यो, तर यही संविधानमा टेके, यही संविधानको कारणले आज अख्तियार प्रमुख हट्न मिलेको छैन। किन?
संविधान संशोधन गर्ने भन्ने हुन्छ, अनि संविधान संशोधन गर्नलाई त सांसदहरूको आवश्यकता पर्ला नि।
हजुर, ए है, अनि प्रधानमन्त्री बनाउनको लागि सांसदको अवस्था पर्दैन भन्नुहोस् त?
त्यो त इमर्जेन्सी देशमा हुँदाखेरि त्यो बन्ने
हो इमर्जेन्सी, हो इमर्जेन्सीमै संविधान संशोधन गर्न पर्ने थियो। तपाईँलाई थाहा छ कि नै, संविधानले पूर्व न्यायाधीशलाई प्रधानमन्त्रीको सरकारी कुनै पनि कर्मचारीको उसमा नियुक्ति गर्दैन यो संविधानले। तर हाम्री बुढी आमै संविधान उल्लङ्घन गरेर बन्नुभएको छ नि, अनि संविधान मिचेर बन्नुभएको छ है।
संविधान मिचेर बन्नुभयो उहाँ,
अनि त्यसपछि संविधानको धारा कति 22 को उपधारा 3 मा चाहिँ तपाईँको पूर्व न्यायाधीश चाहिँ सरकारको कुनै पनि कार्यकारी प्रमुख हुन पाउन्न भनेर संविधानले नै जारी गर्दैछ भने यी बुढी आमा कसरी प्रधानमन्त्री भइन्? सवाल त्यहाँ छ नि। अनि यो संविधानले दिँदैन भन्न कहाँ मिल्छ त नि? मिल्दैन नि। यी संविधानमा कि त यो संविधानले संविधानमा रहेर प्रधानमन्त्री हुने हो भने सुशीला आमालाई हामीले यो सुशीला आमालाई यो संविधान अयोग्य हो, सिधै अयोग्य।
अयोग्य हुनुहुन्छ उहाँ। तपाईँले हिजो देख्नुभयो होला एमालेको कार्यक्रम होइन?
हजुर,
एमाले पनि यो देशमा केही गर्छु भनेर जुर्मुराइराखेको छ होइन?
त्यो कुत्ता त्यो त कमिना यो पार्टीहरूले गर्छन्। गर्ने भए यत्र वर्षमा के हेरेर बसेको थियो? आलु गर्ने भए हिजो गर्न पर्थेन, देश विकास गर्न पर्थेन, शिक्षा क्षेत्रमा परिवर्तन ल्याउन पर्थेन। आज तपाईँको मरिमिटी पढेर होइन, यत्रो झोलाको भारी बोकेर बिचरा बच्चाहरू स्कुल जान्छन्, एसई दिन्छन्, +2 पास गर्छन्, के गर्छन् लास्टमा? कोरियन भाषा पढ्छन्, विदेश जान्छन्। अनि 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 हजुर,
अनि हिजो त त्यहाँनिर कार्यक्रममा, एमालेको कार्यक्रममा देश विकास गर्ने, युवाहरूलाई रोजगारी दिने भनेकै एमाले हो भन्ने कुरोहरू गर्दै थियो।
ए अस्ति सरकार हुँदा के गर्यो त बाबु? त्यो उसले के गर्यो त भन्नुहोस् त? केही गर्यो त? यत्रो सरकार चलाइरहेको छ नि एमाले, एमाले, काङ्ग्रेस, माओवादी, यी तिनटालाई त पत्ता साफै गर्नुपर्छ। मलाई यो पारो तात्ने भनेको अझ माओवादीको ऊ सुनेर हो के, यो माओवादीको नाम सुन्यो भने पारो तात्छ मलाई। किन भन्नुहुन्छ भने त्यत्रा 17,000 मान्छेको बलि लिएर टेकेर यो देशमा विकास गर्न छोडेर भ्रष्टाचारतिर लाग्यो। अनि
अनि जेन्जीहरू अहिले अब यो अहिले 2082 को फागुन 21मा हुने चुनावमा जानको लागि धेरै जेन्जीहरूले अहिले दल दर्ता गरिराख्नु भएको छ।
ती अवसरवादी जेन्जी हुन्।
तपाईँ यो विषयमा के भन्नुहुन्छ?
हिजो त मिराज ढुङ्गाना घरमा बसेर के बिजनेस गरिरहेको थियो, जब यहाँ नेपालीका छोराछोरीहरू मरिरहेको थिए, अहिले चाहिँ म लिडर भन्दै आउँछ, कहाँको को हो त? अनि त सुदन गुरुङ यहीँ यहीँ थिएँ म क्या, म भोलिन्टियर हो पानी बाँड्न आएको भनेर भनेको सुदन गुरुङ, जसलाई केही राजनीतिक ज्ञान थाहा छैन, गिदीमा छैन, ऊ चाहिँ वार्ता गर्न जाने, म यो लिडर भन्ने, त्यो जेन्जी पनि होइन। अझ 36 कति वर्ष गरे, 36 कि 38 होइन हो त्यो वर्षको जेन्जी भनेको तपाईँको 28 वर्ष समूहको, 12 देखि 28 वर्ष समूहकोलाई जेन्जी भनिन्छ, तर त्यो छैन।
अबको तपाईँले यो चुनावपछि ठ्याक्कै भन्नुपर्दाखेरि देशमा कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ?
हजुर, देशमा कसलाई प्रधानमन्त्री भन्दा नि योग्य व्यक्तिलाई प्रधानमन्त्री देख्न चाहन्छु र त्यो प्रधानमन्त्री पार्टीगत हुन भएन।
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुन पर्यो। कि
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनको लागि अहिलेको संविधानले दिएला?
हो, त्यही त संशोधन गर्नुपर्छ नि। यो संविधानमा धेरै विकृतिहरू छन्, यो संविधान संशोधन गर्नै पर्छ। तर हाम्रो बुढी आमालाई कुर्चीको भोग चढेछ, यी बालबालिकाहरूको रगतको त्यो खोलोमा नुहाउन आनन्द आइरहेछ। अनि मैले अर्को कुरा खुलाउन चाहन्छु यही मिडिया मार्फत, के भन्दाखेरि जेन्जी आन्दोलनमा 23 गते म प्रत्यक्ष थिएँ, त्यहाँ चाहिँ बालबालिका मार्न पठाउने ती सुदन गुरुङका यो ट्यापे आदि इत्यादिहरू होइन, कहाँ कहाँबाट आएका थिए, तिनीहरूलाई चाहिँ बालबालिकालाई तिमीहरूलाई केही हुन्न जा भनेर पछाडिबाट उचालेका थिए। हेर्नुहोस् त्यो साना साना फुच्चीहरूलाई देखेँ म उहाँ संसद भवन अगाडि थिएँ, देखेँ मैले के भनेको थिएँ भन्दाखेरि जाऊ जाऊ तिमीहरू स्कुल ड्रेसमा छौ, केही हुन्न तिमीहरूलाई, प्रहरीले केही गर्दैन भनेर तिनीहरूले पछाडिबाट उक्साएर पठाएका हुन्।
तपाईँले देख्नुभयो प्रत्यक्ष रूपमा।
पछाडिबाट प्रहरीलाई ढुङ्गा हान्ने कसले? ती ट्यापेहरूले होइन। अनि बिचरा विद्यार्थीहरूलाई अगाडि धकाल्ने। अनि के भयो भन्दा प्रहरीले अब ढुङ्गा हानिसकेपछि गोली चलायो, गोली चलाउँदा ती अबोध बालबालिकाहरू मरे। अनि त्यसपछि मरेपछि यिनीहरूको ग्रान्ड डिजाइन के रहेछ भन्दाखेरि बालबालिका मरिसकेपछि आमा बुवाहरू आक्रोशित हुन्छन् र सरकारी सम्पत्ति आदि इत्यादि जलन आक्रोशित भएर भिड धेरै जम्मा हुन्छ। त्यही भिडको मौकामा हामीले सरकारी संरचनाहरू ध्वस्त पार्न पाइन्छ भनेर विदेशी दलालको खेल हो त्यो, बुझ्नुभयो नि?
ठ्याक्कै अब तपाईँहरू यहाँ अहिले आन्दोलनमा बसिराख्नु भएको छ होइन, तपाईँहरूको यो आन्दोलन या भनौँ यो माग धरना यसरी नै शान्तिपूर्ण गर्नुहुन्छ।
हजुर, धरना माग, हजुर,
यदि सरकारले यो तपाईँहरूको शान्तिपूर्ण धरनालाई तपाईँको व्यवस्था गरेर तपाईँहरूले गर्न खोज्नु भएको अहिलेको सरकारलाई दिन खोज्नु भएको सन्देश सुनेन भने तपाईँहरू के गर्नुहुन्छ?
शान्ति, सुन्नु न, शान्तिपूर्ण धरना पनि अब शान्ति
लास्ट विकल्प के हुन सक्छ तपाईँहरूको भन्न
लास्ट विकल्प त्यस्तो आन्दोलन तोडफोड आदि इत्यादि केही छैन। हेर्नुहोस् होइन, हामीले स्वतन्त्र माग गर्ने हो होइन। अब यहाँ जेन्जीहरू आउँदा पनि धरना बस्न पनि देखाइन, सिडिओले अनुमति पनि देखाइन कतिलाई है। स्वतन्त्र रूपमा एकदम शान्त रूपमा धर्ना बस्छु भन्दा पनि सिडिओले देखाइन, कतिलाई पक्राउ गरेर लैसकेछ होइन, लगिरहेछ हो, त्यो चाहिँ रोक्न पर्यो।
लगिरहेछ?
हामीले ल्याएको त होइन, हाम्रो आन्दोलन हाम्रो उपलब्धिमा हाइज्याक गरेर आएकी बुढी आमा, तपाईँलाई याद छ होला नि तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो हिजो, आज प्रधानमन्त्री के कसरी हुनुभयो भन्दा यही जेन्जीको आन्दोलनद्वारा हुनुभएको। त्यसैले यो आन्दोलनलाई तपाईँले थोरै पनि सम्मान गर्नुहुन्छ भने नि यो संविधान संशोधन गर्नतिर लाग्नु होइन। अब कानुनी प्रक्रिया के के छन् त्यो ठाउँमा छ होइन। संविधान संशोधन गर्नतिर लाग्नु, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनावमा अग्रसर भाग लिने एउटा वातावरण सिर्जना गर्नु पर्छ।
अनि राजावादी राजा ल्याउँछु भन्दै अनि आज देख्नुभयो तपाईँले सामाखुसीमा प्रदर्शन ठुलै भएको थियो, धेरै नै मान्छे भेला भएको छन्।
अति त्यही त म सम्झाउँछु तपाईँले यही मिडिया मार्फत, राजावादीहरूलाई मैले यही मिडिया मार्फत सम्झाउँछु, अलि हाइलाइट गर्नलाई यो चाहिँ राजावादीहरूको लागि चाहिँ है। तपाईँले यदि राजा ल्याउनु भयो भने भोलि त्यो राजाको सन्तान खराब निस्क्यो भने देशले दुर्दशा भोग्छ। किन भन्दा तपाईँले त्यो राजा फेर्न पनि सक्नुहुन्न, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउनु भयो भने 5-5 वर्षमा तपाईँले फेर्न सक्नुहुन्छ, याद राख्नु होला है। त्यही भएर
राजावादीहरूको अहिले पुगेका हामी भर्खर मात्रै त्यहाँबाट रिपोर्टिङ गरेर फर्केका छौँ होइन, त्यहाँनिर निकै धेरै जेन्जीहरू पनि उपस्थित हुनुहुन्छ।
हजुर,
अनि जेन्जीहरूलाई राजावादीले नि भन्दै हुन्थ्यो जेन्जीहरू अब अगाडि आउनु पर्यो भनेर तपाईँहरूको माग पो अगाडि सार्दै हुन्थ्यो त उहाँहरूले।
अब ती यस्तो यस्तो छ, सुन्नु है, अहिलेका सुन्नु न, हाम्रा जेन्जीहरू अहिले कस्ता छन् भन्दा आधी जति जेन्जी भेडा छन्, सिधा भनिदिन्छु म है। जता भन्यो जसले भन्यो त्यतै गयो हो, ती नहुनु के जेन्जीहरू। तपाईँ अहिले पढे लेखेका हुनुहुन्छ, देशको स्थिति बुझ्नु भएको छ। भोलि तपाईँकै आमा बुवा बुढी बुढाबुढी हुँदाखेरि तपाईँले स्याहार सुसार गर्न देशमै रहन सक्ने वातावरण गराउनुहोस् के। भोलि तपाईँको आमा बुवा बुढाबुढी हुँदाखेरि तपाईँ विदेश गएर भाँडा माझेको ती आमा बुवाले देख्न सक्दैनन् के, बुझ्नुभयो नि। तपाईँले अहिले देश बनाउने हो, अहिले नै तपाईँले यो राजावादी आदि इत्यादि भन्दैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग राख्नु, अगाडि बढ्नु, राजावादी यो पार्टीगत आदि इत्यादि केहीमा नलाग्नु। बस प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने देशमा विकास सम्भव छ। म लेखेर दिन्छु, कता लेख्न पर्छ म लेखेरै दिन्छु।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।